वालिङ टेलिभिजनका लागि जनकल्याण मिडिया प्रालीको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
चटनी। शिक्षा अनि सूचना मनोरञ्जन दिने, भाषा कला संस्कृतिलाई मनैदेखि लिने, कुरीति र कुसंस्कार हटाउन खोज्ने, बच्चादेखि वृद्धसम्म सबैले हो रोज्ने, विकृति र विसङ्गति झटारोले हन्ने, खट्टा पिरो बनाउन तेलको तड्का झन्ने, सामाजिक परिवर्तन गराउन खोज्ने, सबै विधा समेटेर तिखो व्यङ्ग्य गर्ने, नेता जनता धनी गरिब सबैसँग मिल्ने, जोस जागर उमङ्गलाई भित्रैबाट छिल्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने। ट्वाक्क चटनी मिठो चटनी नभई नहुने पिरो चटनी, आहा मिठो चटनी पिरो चटनी हेरो चटनी यो हो चटनी।
सबैले ठुला ठुला कुरा अर्छन्, आफू त सोझो मुन्चे, ठुला कुरा अर्न आउँदैन।
होइन, यो एक्लै बद्राउँदै कहाँ हिँड्यो जस घैँजडी बजाएर?
कहिले यता बोलाउँछन् यता जान्छु, कहिले उता बोलाउँछन् उता जान्छु। यो गामलाई के गर्नुपर्छ भनेर विचार गर्दै हिँड्या नि गाउँमा। अनि तिमी चाहिँ के चोर्न हिँड्या नि बाटोमा?
हो, तैँले यति भन्छस् भनेर मलाई पहिल्यै थाहा थियो खैँजडी बजाएर। चोर पो भन्दो रहेछ, कहाँ चोरेको देखिस् खैँजडी बजाएर?
खालि चोर्नेको कुरा मात्रै अर्छौ, त्यही भएर भने नि।
लौ भन्, कहाँ चोरेको देखिस् खैँजडी बजाएर?
देखिया होइन, मैले सुन्या हो। यस्तो नराम्रो काम त गर्न भएन नि।
मैले नचोरे तैँले पाल्छस् मेरा जानलाई खैँजडी बजाएर?
अब पाल्नु त हुन्छ नि, आफै माझे बासी चाहिने गई। आफू त अलि लक्षको मान्छे, गाउँमा के छ कसो छ नडुलेको धेरै भयो। आज यसो गाउँ डुल्न पऱ्यो भएन, यो बाटोमा बसेर फटफटाउनु भन्दा गाउँतिर गएर केही हुन्छ कि
सबै ढुङ्गा खस्यो रहेछन्, अब मिलाउनु त परिहाल्यो। सर्प काँचुली, ए यसले त मार्छ खैँजडी बजाएर। ओहो गढै के हो, यहाँ आएर अन्डा पार्न पर्ने त्यसलाई।
होइन है। खै के फटफटाइरहेछस्?
यहाँ यसो ढुङ्गा मिलाएको थिएँ, सर्प काँचुली रहेछ यहाँ खैँजडी बजाएर।
है गल्ला नि फेरि।
कहाँ हिँड्ने होस्?
म त यो गाउँमा के कसो छ भनेर हेर्दै हिँडेको।
यसलाई ठगे लु आइज यहाँ बसेर गफ गरौँ न त खैँजडी बजाएर।
बस्ने त बस्ने हो, यता बसेर जाने हो खै।
काँचुली छ, अलि ख्याल गरेर बस।
म त्यता जानु है, म यता बस्छु ल। आज बिहानदेखि लख लख हिँडेकोले खान पाएको छैन, पेट कचक्कै भएर दुखेको छ, जाने हो खै।
हो, तैँले यति भन्छस् भनेर मलाई पहिल्यै थाहा थियो खैँजडी बजाएर। यो खानेकुराको कुरो नगर, 3 दिन भयो नखाएको।
होइन, तेरो पेट त भित्रै गएको छ है, जाने हो खै।
खा पो बाहिर आउँथ्यो र नखाएपछि जान्छ भित्र खैँजडी बजाएर।
खानलाई त केही आइडिया पनि त चाहिन्छ नि।
हो, तैँले यति भन्छस् भनेर मलाई पहिल्यै थाहा थियो। त्यो आइडिया लाउने भनेकै तैँले हो। ल केही यसो आइडिया लगा त।
लाम त मैले त्यसो भए आइडिया यहाँ बसेछ आउँदैन, बाटोमा गफ गर्दै जाँदा आइडिया चाहिँ कति हो कति मैले निकाल्ने। ल जाम
लौ हिँड।
जाम। अब गएपछि अब बुढो मान्छेलाई समात्दै जान्छु मैले। यसै
चटनी चटनी।
हे भगवान, मलाई बुढो कर्म भएपछि घाँस नकाटी सुख पनि पाइन। मेरो कति दुःख कर्म हो। मेरो पनि वैस त हुँदो, वैस त हुँदो, कसलाई के भन्नु र, मेरो त वैसैमा उमेर हुँदो हो, कसलाई के भन्नु। वैसैमा राम्री थियौँ, उमेरैमा राम्रै पो थियौँ त, कतिजना पछि बोलाउँछे त, अचम्मै राम्री थिएँ नि, अहिले त उमेर नि घर्कियो, कसो गरौँ नि, बैस नि ढल्कियो, अब त बैस नि ढल्कियो।
आइडिया त हे खैँजडी, बाटामा हिँडेपछि कति फुल्ने फुल्ने आइडिया एउटा आएको छ। अझै पर जाम, अझै राम्रो पो आउँछ कि आएन भने जान्यो है जाम त।
लौ हेर,
हो त्यो गर्दा कोही रहन्छ त्यहाँभित्र चापी पनि लागेन, त्यहाँ गहना सहना के त्यो भर्खर चाडपर्व पनि आएको, नजिकै बिचबिचमा पनि छ, केही हुनसक्छ, त्यहीँ गएर चोरौँ। कस्तो लाग्यो? हो आइज, बोल्न हुन्न है। यता खस्दै गयो। झर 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 झर। ए झर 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 झर, यहाँ को बोले?
के भयो खैँजडी बजाएन?
यहाँ झर्छ बाहिर, झर्छ झर्छ। होइन छ, अर्कै आइज। जा जा आइज, बिस्तारै आइज, हल्ला नगर, हल्ला नगरिन्छ।
ल कति मिठो खैँजडी बजाएर, यसलाई लगेर बुढीलाई दिनपर्छ। पैसो छ यहाँभित्र,
झर्छ। होइन खै चुराएर झाउ के के ल्याइसकेछ चल्छ, के मजाले चोर्ने कुरा आएको।
परिन परि यहाँभित्र छ क्या,
यहाँ झन् ल्याउला र त्यो बजार लगेर बेचौँला, अनि चाहिँ यहाँ आफूले यहाँ कपडा फेरौँला भनेको क्या नि है।
परिन यहाँ हेर है, के गर्छ यसले?
के के काम लाएर आइडिया लगाएको, तैँले यही छर उठ
के गर्छ यसले खैँचडी बजाएर?
उठ। अब यही बुढीलाई छजे त्यो चाहिँ ग्यास्ट्रिकको दबाई खुवाउनु पर्छ। अब म चाहिँ हेरेर भएँ त्यहाँनिर गएँ हिँड, म गएँ त्यहाँबाट आइज नि फेरि उहाँ कहाँ जान भनेर हिँडेको भएपछि आइज।
हो, यसले यति गर्छ भनेर मलाई पहिल्यै थाहा थियो।
चटनी चटनी।
हेर्न बाटो पनि कति अप्ठ्यारो, भोकमरी पनि लाग्ने नै भयो। बारीमा केही फले सबै बाँदरले सत्यानाश गरिदिन्छ। खैँजडी पनि कता गएछन्। अब घाँस पनि काट्नु जानु पर्यो। अब त्यो भैँसी पनि ब्याएन भने दुध पनि खानुहुन्थ्यो। के गर्ने
अब यत्रो लग्गा जवान भइसकेँ, दुई बिसे पुगिसकेँ, अहिलेसम्म बिहा गरिदिने होइन। अनि
अब? यसो तेरो बाउलाई भन्न बिहा गर्दिन भनेर। जति बेला नि खालि बिहा गर्दै बिहा गर्दै भनेर मलाई भन्छस्। अब म बुढी कहाँ जाने केटी हुन? तेरो बाउलाई भन् बिहा गर्नलाई।
मान्छे त म पनि हिरै हो, बिहा गरेर दुलोलाई खुवाउने पो के हो?
हिरै होस्। अब बिहा गरेकै छैनस्, दुलैलाई खुवाउने सोच्छस्। पहिला तेरो बिहाको सल्लाह बाउसित गर्नु पर्यो, अनि त्यहाँबाट पछि बिहा गर्न जानु होला नि।
बाउलाई भन्यो कि त म आफैलाई केटी खोज्नु परिरहेछ भन्छन् बाले।
होइन कपाल नि कति कोरेको।
मान्छे हिरै हो नि त आमा, म त्यही भएर कपाल कोरिरहेको हुन्छ।
ल घर गएर सल्लाह गर्ने।
पेट पो काटो यसो बाखातिर ओहो, नराम्ररी पो करा पेट। यसो पाखातिर नबसी भएन। कोही आछन् कि? कोही आछैनन्। ल यहीँ बस्न पर्यो। हो, यति हुन्छ भनेर मलाई पहिल्यै थाहा थियो। हो, यहाँ बस्न पर्यो।
थुक्क नाम्सा यहाँको उहाँ, उहाँको यहाँ, लाजोको पसरै पारेछ नि खैजडीले। के गरेको खैजडी यहाँ? खनिया टिपेको,
होइन
घाँस काट्न आएको, जुत्ता खस्यो के हो?
होइन, केही खसियो छैन।
पाइखाना
यो होइन के पिसाब लाएर बसियो छु यहाँ।
पिसाब गर्न उहाँ पुग्नु पर्छ,
नजिक गर्दा कसैले देख्ला भनेर यहाँ छेउमा बसेर गरियो छु।
गर्छस् पिसाब। यहाँ त हिँड्नै भएन, पुरै गना। यो गोर्खे डाँडो खुल्ला दिशामुक्त क्षेत्र हो घोषणा गरेको बाटोमा यो पाइखाना गरेछ, अब हिँड्नै हुन्न। यो एकदम गाडी हिँड्ने बाटो हो।
क्यार छस् त नि, घरमा पाइखाना छैन, एक हप्ता भयो नखाएको, पाइखाना छैन, गर्न त पर्यो। त्यही भएर यसो छेउमा बसियो छु खैँचडी बजाएर।
थुक्क नाम्सा खैजडी, यो खुल्ला दिशामुक्त भएको ठाउँमा यसरी पाइखाना बस्न पाइन्न, यसलाई थाहा नै रहन्छ। अब तँलाई कारबाही गरिन्छ।
आइया बाबै, यही बेलामा फेरि कमिलाले टोको। ए खुल्ला दिशामुक्त क्षेत्र त्यो भनेको के हो खैँचडी बजाएर?
खुल्ला दिशामुक्त क्षेत्र भनेको खुल्लै हो,
हो, तैँले यति भन्छस् भनेर मलाई पहिल्यै थाहा थियो खैँचडी बजाएर। खुल्ला दिशामुक्त क्षेत्र भनेको खुल्ला ठाउँमा गएर दिशालाई मुक्त गर्ने। मैले यति कुरा बुझेँ। ल
त्यस्तो होइन खैजडी।
खुल्ला भनेको जहाँ पाए त्यहीँ दिशा पिसाब गर्न पाइन्न। अब तँलाई यो गोर्खे डाँडो पुरैको जम्मा भएर जुत्ताको माला लगाएर गाउँ गाउँ घुमाउँछु तँलाई।
जोए पनि कहाँ गएछ, बुढी पनि छैन। यिनीहरूको घरमा कहिल्यै बासै हुन्न खैजडी बजाएर। लएर यस्तो फोहोरो छ, झाडु लाउने भन्ने कुचो लाउनु भन्ने केही छैन। अब मै बुढाले भए पनि त लाउन पर्यो नि खैजडी बजाएर। घरमा खानेकुरो पनि छैन। अब भोकले यहाँ पेट खाइसक्यो, अब केही त खान पर्यो नि। बिहानदेखि पेटमा केही परियो छैन खैजडी बजाएर। आइडिया त लाउनै पर्यो, खासै आउँदैन आइडिया लाउन पनि।
होइन है खैजरी, क्या बरबराइरहेको?
बिहानदेखि छोरो पनि छैन, बुढी पनि छैन। हेर अब भोक लाग्छ, पेट यहाँ कट गट पार्यो छ खैजडी बजाएर। अब यसो आइडिया लाउन पर्यो भनेको त ठ्याक्क आइपुगिस्।
तँ म चाहिँ जान्ने, तँ म चाहिँ सिपालु, सबै कुरा चफल जानिरहेछस्। तैँले नि आइमाईको काम गर्दै लगर लगर घरको वल्ला छेउ पल्ला छेउ डुलिरहेछस्।
हो यति भन्छस् भनेर मलाई पहिल्यै थाहा थियो खैजडी बजाएर। अरू कुरा छोड, घरमा खाना नपाएर आपतै भयो। अब यसो खाने पसल कहीँ छै छैन खोज त ल। त मान्छे होस्, अब अलिअलि कमिसन पनि दिम्ला, हेर पैसो दिम्ला, यसो उधारा मिला है त उहाँ।
ए म त्यसै डुल्ने मान्छे होइन, म चाहिँ आइडियाको खानी छ। यदि आइडिया मैले दिएर केही गर्नस् भने क्या गई।
हो यति भन्छस् भनेर मलाई पहिल्यै थाहा थियो। आइडियाको त खानी नै छ तेरो दिमागमा, मुलै फुट्छ। तर ग्यार्ने हो, घरमा खाने कुरो केही थोपो छिटो केही छैन खैजडी बजाएर।
त्यसो भए पखै चाहिँ मैले एउटा आइडिया लाउँछु। आइडिया त तँलाई पाउन पर्यो। निकालेँ कि नै मैले निकालेँ।
निकालिस् ल,
हरिलक्षक हो म, हरिलक्षक। यदि हरिलक्षकले भए क्या गई जाम। फेरि अर्को आइडिया आयो, तँलाई भोक ला भनेको होइन।
भोकले त मर्नै लाग्यो खैजडी बजाएर।
अब पिर नगरेर खानाको लागि आइडिया निकाल्ने हरिलक्षक मै हो। त्यहाँ गएर एउटा पसल छ, त्यहाँ गएर सोध्नुपर्छ। यहाँ चाहिँ सफल हुनैपर्छ। कोही छन् भने बोला, नभए जामाइ। म गएँ, पछि पछि आएछ है।
ए बुढी, ए जोए आइज।
ए बाउ, होटेल त्यही हो। यहाँ कुकुरले चौचो हेर खैजरी, होटेल आयो, दोकान के के खाने हो?
के खाने हो खै?
ए यहाँ बिस्कुट रहेछ, चाउचाउ रहेछ, कुटी रहेछ, केही किन्छस्?
ए
अन्त गोदामा पैसा भए पो किन्ने गर्छ मैले। त्यहाँ किन्दै गर त साबुनसित, त्यहाँ किनै।
ल ल
यो सोध्न कति आइछ पहिला रेट, त्यहाँ सोध्छ भनेको।
परिन
होइन, आज बुढालाई किन आइज मजुरी भनेको त यस्तो खान पाउने यसरी त पऱ्यो।
यी खानेमा काल पनि पछि पछि आएछ नि, छिटो किन।
ल पख, मैले किन्छु पहिला खैजडी बजाएर।
ल छिटो छिटो किन त बुढा, आज त खानु पर्यो नि।
ए साउनी,
हजुर, के चाहियो भन्नुहोस्?
हो यो के हो यो?
यो बिस्कुट हो।
ए बिस्कुट हो यो? कति पैसो पर्छ?
त्यसलाई 20 रुपियाँ।
कति महँगो भने हौ।
अब जमानै महँगो छ त, अनि के गर्नुहुन्छ त नि? अनि
20 त मिलाएर हो, अन्त 50 भन्छन्।
लौ यसलाई जौ देऊ त।
ए
बिस्कुट जोख्न मिल्दैन नि बा, के बोल्नु भयो हजुर?
यो हो र? ल यो
तपाईँ
यो लान्छस् आलु घर पकाएर खाने झोल।
हो, यो आलुलाई कति हो साउनी?
आलुलाई 50 रुपियाँ किलो।
हो ल 1 किलो जौ देऊ त। ल जौ देऊ त।
राम्रो राम्रो राउ देऊ न हो यहाँको।
चाँडै गर है चाँडै, पैसा छ के गोजा?
जति पनि छ कि पिर नगर्न,
ल प्लास्टिकमा हालिदियो कि झोलामा राख्नुहुन्छ?
प्लास्टिक कहाँ राउ देऊ न। ओहो यो के हो, यो मकै छ है।
मकै होइन बा, हजुरले जान्नुहुन्न त्यो।
ए
ल प्याज पनि भयो। ल अरू के के चाहियो भन्नुहोस्।
ए के लाने हो बुढी अरू?
अरू पनि लैजाऊँ न, के के पाइन्छ।
के खानु मन लाग्छ तँलाई?
ए हो त किन्नु न।
ए
कुरमुरे किन्ने कुरमुरे, तेरो बुढीलाई हेर्छ।
अहिले त कति पैसो पर्छ कुन्नी?
त्यसलाई पर्छ एउटाको 15 रुपियाँ।
ए तिनजना छौँ के रे। ल यो पनि राउ देऊ।
बुढा म घर जाँदै रहन्छु, तिमी आऊ, मैले यो लैजान्छु, पकाउँदै रहन्छु, अनि खानु होला है। यो पनि लिएरै जानु पर्यो।
ल
ल म गएँ, आऊ है।
प्याज पनि लैजानुहोस् हजुरको।
बा मलाई पनि एउटा चाउचाउ ल्याउनु त, म गइहाल्छु।
साउ जाउ होइन, यो प्याज लिएर जा तैँले। ल
ल बा म गएँ आउँ है।
ल यसो आमालाई सहयोग गर गएर। मैले के लाने हो खै? हो यो एउटा, हो यो के हो यो?
त्यो हो चाउचाउ। दाम जान्नु भएको छ कि जाएको छैन?
जम्मै किनिस्, सबै पैसा बुझाएर आएछ है, मैले केही जानेको छैन फेरि।
ए यो देशको पनि जोडा है।
हजुर
कति पर्छ यसलाई?
त्यसलाई पर्छ 30 रुपियाँ।
ए ल यो पनि जोडा। कति भयो पैसा?
ल रोक्नुहोस् है, म जोड्छु। हजुरको हिसाब रोकेर सुन्नुहोस् है। आलु होइन, हस् हुन्छ।
अलि मिलाउ है।
प्याज अनि बिस्कुट अनि चाउचाउ अनि अरू के लानुभयो? कुरमुरे अनि मिठाई लानुभयो हजुरले होइन? हजुरको भयो 950। 50।
950।
हजुर
ए सबै हो कि आधा दिए हुन्छ?
हजुर। अब हेर्नुहोस्, अब यस्तो अब साँझ हुन लाग्छ, अब के गर्नु लाउनु, आधी किन दिनुहुन्छ, पुरै दिएर जानुहोस् अब।
ए लौ त नि अब पुरै त के छ कुन्नी? खोज्दा पऱ्यो पैसो खै। ए कसो है किनिया चाउचाउ?
होइन मैले चाउचाउ बेचेको त दुइटा हो होइन, यी बुढा चोर हो कि के हो? चाउचाउ त खोल्टीमा नि बजेछ त।
हो तिमीले यति भन्छौ भनेर मलाई पहिल्यै थाहा थियो। कहाँ चोर्ने हो, चोरिया छैन।
होइन मैले त दुइटा नै दिएको हो, दुइटाको पैसा नै उस गरेको, हजुरले त अर्को पनि बजाउनु भएको छ है खोल्टीमा त।
ए हो र,
सबै चोरको सन्तानहरू कहाँबाट मुन्ट्या होला यिनीहरू।
बाले एउटा चाउचाउ र प्याज दिएका छन्। अनि ए यहाँ होटेल रहेछ आऊ है, यसो पकाइदिन्छन् कि सोधिहालौँ त।
ए ल ल हिँड्न।
ए साउजी, ए साउजी, ए साउजी,
होइन कहाँ गएन अलि चिच्चन।
ए साउजी,
हुन त नखाएको एक हप्ता भए कति भोक लाग्ला बिचरा।
ए साउजी, ए साउजी,
हजुर हजुर, के भन्नुहुन्थ्यो र?
हामीले यो चाउचाउ र प्याज लिएर आएछौँ।
हजुर,
साह्रै भोक लाग्छ, नखाएको 2 हप्ता जति भइसक्यो, यसो बनाइदिनु न।
यहीँ त थियो नि चाउचाउ र मैले यहीँ बनाइदिन्थेँ।
अब हामीले ल्याइहाल्यौँ, यसो बनाइदिनु मिल्ला नि?
हजुर मिल्छ, म बनाइदिन्छु। कतिवटा चाउचाउ बनाइदिउँ बाबु?
हामीले एउटा लिएर आएछौँ, यही एउटा बनाइदिनु न।
हजुर हजुर,
के को एउटा हुने हो दुईटा यी कैजडी बजाएर।
ल यही दुईटा बनाइदिनु न त।
बुढाले पनि ल्याएकै छ।
हुन्छ ल, हजुरहरू बस्दै गर्नु, म बनाइदिन्छु।
हस् ल बुढा, अब गएर मजाले बस्नुपर्छ अनि खाने हो। ल बसौँ।
ल बस एक महिनालाई पुनियरी खालौ।
ल ल ल।
बा मलाई त 2 हप्ताकै भोक लाग्छ।
3 हप्ताको खाना खैँचडी बजाएर।
सबभन्दा धेरै मलाई त्यो है।
ल तपाईँले खालास् के?
हुन्छ बा।
आज त टन्न खान पाइने भयो नि त बुढा।
यो छाता क्यार्न राखेको पानी आएको छैन।
अब यसो घाम लाउँछ भनेर पानी पर्छ भनेर राखेको छ त, तिमीलाई थाहा छैन र?
कति ठुलो हो।
कहिल्यै देखाएको थिएनौ।
के को देख्ने, होटेलमा त बल्ल आएको छु खैँचडी बजाएर। अहिलेसम्म ल्याउँदैनन्।
ल्याउँदैन, कति टाइम लाग्यो।
ल यस बस है, म यसो सोधेर आउँछु।
ल ल जाउ त बुढा, सोधेर छिटो भोक लागिसक्यो।
ए साउनी, ए साउनी, सकिएन के हो?
हजुर बुवा, हजुर। ग्यास सकियो, अहिले भर्खरै आउँछ, एकछिन रोक्नु है।
ए ग्यास पो सकियो, बेर लाउने भयो खैँचडी बजाएर।
हजुर। होइन, भर्खरै हुन्छ बुवा, एकछिन रोक्नु।
ए लौ त नि। हेर बुढी, हेर जोए, अब बेर लाउने भयो अरे, ग्यास भ्याइयो भने झन् साउनीले क्यार्ने हो।
अब तिमीले ल्याएको चाउचाउ आलु यहाँ सबै हो। अब जाम्बो बेर हुने भए घरै गएर पकाएर खाम।
मलाई त भोक लाग्छ बा, खाएरै जाने हो।
अब भोक लागे पनि बाले ल्याएको छ नि, घरै गएर पकाएर खाने। यी यहाँ पनि हो।
ल ल ल हिँड्न,
ल जाम, ल जाम,
घरै लगेर टन्न पकाएर खानु नि। ल हिँड बुढी।
ल ल ल।